नमस्कार, टेलिभिजन कार्यक्रम सुख र समृद्धिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सामना श्रेष्ठ। दर्शकवृन्द, मुलुक सङ्घीय ढाँचामा प्रवेश गरेपछि राष्ट्रलाई समृद्ध बनाउन विविध प्रयासहरू भइरहेका छन्। टेलिभिजन कार्यक्रम सुख र समृद्धि पनि समृद्धि प्राप्तिका लागि मुलुकभर भइरहेका अनुकरणीय प्रयासहरूमा केन्द्रित छ। दर्शकवृन्द, मुलुकमा सङ्घीय व्यवस्था लागू भएपछि स्थानीय तहको विकास तीव्र गतिका साथ अगाडि बढिरहेको दृश्य स्पष्टै देख्न सकिन्छ। यसले नागरिकहरूमा पनि सकारात्मक सन्देश प्रवाह गरिरहेको छ। प्रस्तुत छ सिन्धुपाल्चोक जिल्लाको एउटा स्थानीय तह बलेफी गाउँपालिकाको वडा नम्बर 7 को समृद्धि अभियान सम्बन्धी एक रिपोर्ट।
हामीले गरेको कामको विकास निर्माणको कामदेखि र युवाहरूलाई स्वरोजगार गराउने र महिलाहरूलाई आत्मनिर्भर गराउने र कृषकहरूलाई पनि यो आधुनिक खेती गराउनुको निमित्त हामीले चाहिँ वास्तवमा एउटा बल्फी गाउँपालिकाले एउटा अहम भूमिका निर्वाह गरेको छ। सिन्धुपाल्चोक एउटा त्यसै पनि विकट ठाउँ, त्यही माथि पनि वडा नम्बर 7 को निकै माथिल्लो भेगमा जो तामाङ बस्तीहरू हुनुहुन्छ, दलित समुदायहरूको बसोबास छ, त्यो ठाउँमा साँच्ची नै भन्ने हो भने विकासको कामले एकदमै ओझेलमा परेको जुन खालको विकासको गति थियो, त्यसलाई जनप्रतिनिधि भइसकेपछि मैले जुन बेला चुनावमा पनि केही मैले आफ्नो कुराहरू राखेको थियो, त्यहाँ केही प्रतिबद्धताहरू जनाएको थियो। त्यो ठाउँमा चाहिँ विभिन्न कारणले शैक्षिक हिसाबले, आर्थिक हिसाबले र सामाजिक हिसाबले धेरै पछि परेको समुदायको बिचमा कम्तीमा पनि मैले यो ठाउँमा चुनाव लड्दै गर्दा र यदि म विजय भएँ भने त्यो ठाउँको निमित्त एउटा विकासको निमित्त एउटा ठुलो नै छलाङ मार्ने भनेर चाहिँ मैले योजना बनाएको थियो।
छिमेकी मुलुक चीनको तातोपानी नाका र दोलखा जिल्लातर्फ जाने सडक मार्गको सङ्गम स्थल खाडीचौर यही ओडामा पर्दछ। सुनकोशी नदीले वडा नम्बर 7 को शोभा बढाएको छ। यसै ओडामा पर्ने चिमलिङ सामुदायिक वन र धनसार सामुदायिक वन क्षेत्रले ओडाको प्राकृतिक सौन्दर्यतालाई झन उजागर गरेका छन्। बलेफी गाउँपालिकाले पनि वडा नम्बर 7 को विकास तथा समृद्धिलाई विशेष जोड दिएको छ।
बलेफी गाउँपालिका सिन्धुपाल्चोक जिल्लाको एउटा भूगोलको हिसाबले सबभन्दा सानो, थोरै नक्सामा सानो भूभाग भएको गाउँपालिका हो, तर यो नगर उन्मुख गाउँपालिका हो। बलेफी गाउँपालिकाले समृद्धिका लागि आफ्ना योजनाहरू बनाएको छ। यसमध्ये सबभन्दा चाहिँ बलेफी गाउँपालिकाले महत्त्वपूर्ण भनेर छुटाएको शिक्षा हो। शिक्षामा अहिले हामीले हाम्रा बालबालिकाको सिकाइ उपलब्धिलाई उच्च राख्नको लागि नयाँ टेक्नोलोजीको प्रयोग गरेका छौँ। यो चाहिँ सिन्धुपाल्चोक जिल्लामा त छैन, काठमाडौँका महँगा स्कुलहरूमा समेत त्यस्तो व्यवस्था छैन। हामीले अडियो भिडियो मार्फत चाहिँ भिडियोमा देख्ने, अडियोमा बोल्ने, सुन्ने, यो तिनटै गतिविधि गरेर शिक्षामा नयाँ प्रयोग ल्याएका छौँ। त्यसै गरी विकासका सबै पक्षहरूमा हामी लागेका छौँ। बनेका बाटोहरूलाई बर्खामा समेत सञ्चालन गर्न सक्ने, 12 महिना सञ्चालनमा आउन सक्ने गरिएको छ र कतिपय रुटहरूमा हामीले भाडाका सवारी साधनहरू सञ्चालन गर्ने पनि सुरु गरिसकेका छौँ। त्यो क्रमिक रूपमा हामी अगाडि बढाउँदैछौँ। बलेफी गाउँपालिकाको स्वास्थ्यको कुरा गर्दाखेरि सबै चाहिँ वडाहरूमा स्वास्थ्य कार्यालयको स्थापना गरिएको छ। त्यसै गरी अहिले हामीलाई केही कर्मचारीको आवश्यकताहरू चाहिँ महसुस गरेर त्यो चाहिँ हामीले हाम्रै स्तरबाट आवश्यकताको माग गरेका छौँ। यी सबै गरेर बलेफीलाई समृद्ध बनाउनको लागि पर्यटनको विकास, व्यापारको विकास, कृषिको विकास, अब भूमि जुन भूमिमा सिँचाइ छैन सिँचाइको व्यवस्था गर्ने र गरिब जेएनदार तथा सहकारी संस्थाहरू जो सहकारी संस्थाहरूलाई चाहिँ हामीले बाँझो रहेका जग्गा जमिनहरूलाई चाहिँ सिञ्चित गरेर निःशुल्क रूपमा किसानलाई त्यो जग्गा दिने व्यवस्था पनि गरेका छौँ। यी सबै व्यवस्था गरेर हामीले बलेफीलाई समृद्ध बनाउनको लागि आधारहरू तयार गर्ने कामहरू गरिरहेका छौँ।
अरनिको राजमार्ग क्षेत्रमा व्यापार र समग्र उडामा कृषिको लागि उपयुक्त भूमि मानिन्छ। उडावासीको आम्दानीका मुख्य आधार पनि कृषि, व्यापार, पशुपालन, देशभित्र र बाहिरका रोजगारी नै हो। स्थानीय तहको निर्वाचनबाट निर्वाचित वडा अध्यक्ष र सदस्यहरूको इच्छाशक्ति तथा काम गर्ने शैली वास्तवमै अनुकरण गर्न लायक छ।
सार्वजनिक बस सेवा सञ्चालन गर्नुपर्छ भनेर मैले प्रतिबद्धता जनाएको थियो। बाटोको स्तर वृद्धि गर्दै हामीले सार्वजनिक बस सेवा सञ्चालन पनि गऱ्यौँ, ताकि कम्तीमा पनि हामीले अहिले खाटजेरबाट चिम्लिङसम्म जाँदाखेरि 60 रुपियाँमा चाहिँ अहिले हामी चिम्लिङसम्म पुग्न सक्ने एउटा वातावरण अहिले हामीले सिर्जना गरेको छ। त्यसले गर्दा त्यहाँको समुदायहरूलाई वास्तवमा अहिले यातायातको सुविधा सहज भएको छ। र त्यति मात्रै नभएर अन्य विकास निर्माणको काममा अहिले मैले गरेको काम जस्तै अघि तपाईँहरूले हेरिसक्नु भएको छ, एउटा महिला भवन हामीले धनसारमा सुरु गरेको छ, त्यसको केही कामहरू बाँकी छ। त्यसै गरी अर्को अहिले हामीले डुम्री चौरमा एउटा महिला विकास भवन भनेर हामीले त्यसलाई पनि सम्पन्नको काम सुरु हुनु बाँकी छ, केही काम बाँकी छ र केही कामहरू भइसकेको छ। र अहिले हामीले एउटा प्रदेशले चाहिँ हामीलाई एउटा युवाहरूलाई स्वरोजगार बनाउनु पर्छ भनेर 1.5 करोड पैसाको जुन खालको एउटा बजेट विनियोजन गर्नुभएको, त्यसको चाहिँ भूकम्प स्वरोजगार भवन हामीले निर्माण गरिसकेका छौँ र 75 लाखको चाहिँ हामीले विभिन्न तालिमहरू दिएको छ र हामीले जग्गा खरिद र भवन निर्माणको निमित्त चाहिँ हामीले 50 लाख खर्च गऱ्यौँ। जग्गा खरिदको लागि चाहिँ हामीले 25 लाख रुपियाँ खर्च गऱ्यौँ। त्यसै गरी खेलकुदको विषयमा हामीले एउटा कबड हल निर्माण गऱ्यौँ। त्यसै गरी एउटा बल्फी गाउँपालिकाले चाहिँ सिङ्गो स्थानीय तह बल्फी सिन्धुपाल्चोकको 12वटा स्थानीय तहहरूलाई चाहिँ एउटा खेलकुदमा विकास गरेर लैजानुपर्छ भनेर हामीले गत वर्ष मात्रै प्रथम बल्फी कप भनेर हामीले त्यो एउटा सम्पन्न गऱ्यौँ। बाई the way त्यो कपमा पनि हामी आफै पनि बल्फी गाउँपालिका आफै पनि प्रथम भएर हामीले एउटा इज्जत र आफ्नो प्रतिष्ठा पनि कमाउन सफल भएको छ। र दोस्रो बल्फी कप पनि अब केही महिनापछि हामी त्यो सुरु गर्न जान्छौँ। आन्तरिक पर्यटक र बाहिरी पर्यटकलाई कसरी भित्राउन सकिन्छ भन्ने एउटा योजना छ। त्यो चाहिँ अहिले हामीले तत्कालै गर्नु नसके तापनि त्यसको डिपिआर गर्ने एउटा कार्यक्रम हाम्रो रहेको छ। कम्ती पनि खाडीचोरबाट चिम्लिङसम्म माथि डाँडासम्म गएर एउटा बुद्ध पार्क राख्ने र त्यो बुद्ध पार्कमा चाहिँ कम्ती पनि त्यहाँको धार्मिक पर्यटकलाई भित्राउन सक्ने एउटा योजना मैले बनाएको छु।
वडाका जनप्रतिनिधिहरूले वडाको सम्भावना, अभाव र समस्याहरूको समाधानका लागि आवश्यक प्रयासहरू पनि गरिरहनु भएको छ।
कृषिमा अलिकति जोड दिएर कम्तीमा समूह बनाएर चाहिँ कृषि गर्न चाहने कोही साथीहरू कृषकहरू हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ जुन बाँझो रहेको जग्गा जसले खेती गरेको छैन त्यस्तो जग्गाहरू चाहिँ हामीले गाउँपालिकाले चाहिँ लिजमा लिएर जसले कृषि गर्छ त्यसलाई चाहिँ भाडा हामीले तिरेर उहाँहरूलाई चाहिँ त्यो कृषि गर्नुको निमित्त त्यो जग्गाहरू पनि हामीले उहाँहरूलाई उपलब्धि गराएको छ। अहिले बल्फी गाउँपालिकाको वडा नम्बर 7 मा त्यस्तो दुई ठाउँमा काम भएको छ। एउटा हाम्रो डुम्रे चौरमा भएको छ। त्यो डुम्रे चौरमा कम्तीमा पनि 5-7 रोपनी जग्गा हामीले लिजमा माध्यमिक विद्यालयको चाहिँ अहिले व्यवस्थापन समितिको अध्यक्ष भइरहँदा अहिले बल्फी गाउँपालिकाको चाहिँ नमुना विद्यालय र उत्कृष्ट विद्यालय भनेर हाम्रो बाल शिक्षा घोषणा भएर हामीले त्यसको पुरस्कार 5 लाख पनि प्राप्त गऱ्यौँ। त्यसै गरेर विषयगत शिक्षकहरू जो 4 जना शिक्षकहरू छ त्यो शिक्षकमा पनि उत्कृष्ट शिक्षक भएर हामीले नै पुरस्कार प्राप्त गऱ्यौँ। हामीले त्यति मात्रै नभएर बाल शिक्षाको विद्यार्थी जो एसईईमा सबभन्दा धेरै नम्बर ल्याउने विद्यार्थी पनि हाम्रो बाल शिक्षकै भयो। त्यति मात्रै नभएर 8 क्लासमा चाहिँ हामीले एउटा बल्फी गाउँपालिकाको भित्रको सबै 8 कक्षाको विद्यार्थीहरूलाई जो फर्स्ट सेकेन्ड थर्ड हुन्छ त्यसको निमित्त पनि पुरस्कारको वितरण गरेको थियो। त्यो कार्यक्रम पनि अहिले हामीले साँच्चै त्यो पनि हामीले प्राप्त गर्न सफल भएको छ। त्यसरी शिक्षा क्षेत्रमा पनि सरासरी हेर्ने हो भने अहिले बल्फी गाउँपालिका हामी निकै अगाडि छ।
हामीले नर्सरीदेखि कक्षा 10 सम्म अङ्ग्रेजी माध्यममा पठन पाठन गरेका छौँ। त्यस्तै कक्षा 6 देखि 10 सम्म हाम्रो दुईवटा सेक्सन छ, एउटा अङ्ग्रेजीमा अर्को नेपाली माध्यमको सेक्सनहरू सञ्चालित छन्। अनि उच्च माध्यमिक तह अहिले कक्षा 11, 12 भनिन्छ, त्यसमा 3वटा संकायहरू सञ्चालित छन्, मानविकी, व्यवस्थापन र शिक्षाशास्त्र। निकट भविष्यमा नै हामीले प्राविधिक धारतर्फको इलेक्ट्रिकल इन्जिनियरिङ विषय सञ्चालन गर्ने हामी तयारीमा छौँ।
त्यस्तै स्वास्थ्य क्षेत्रलाई व्यवस्थित बनाउने योजनाबद्ध प्रयास जस्ता नागरिकको जीवनसँग प्रत्यक्ष रूपमा जोडिएका अन्य धेरै राम्रा कामहरूका कारण वडा समृद्धिको यात्रामा निरन्तर अगाडि बढिरहेको छ भन्न सकिने आधारहरू धेरै छन्।
बल्फी गाउँपालिकाले स्वास्थ्य क्षेत्रमा पनि उल्लेखनीय भूमिका निर्वाह गरेको छ भन्ने मलाई लाग्छ। किनभने अब बल्फी गाउँपालिकाको सामाजिक विकास समितिको संयोजक भएको नाताले मैले शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र र खेलकुद यी विविध कुराहरू हेर्नुपर्ने भएकोले बल्फी गाउँपालिकामा 8वटा वडाहरूमा चाहिँ हामीले स्वास्थ्य क्षेत्रमा चाहिँ स्वास्थ्य चौकी निर्माण गर्ने कामहरू भएको छ। पहिला 5वटा थियो, अहिले 8वटामा गर्ने कुरा पनि भएको छ। विशेष गरी वडा नम्बर 8मा चाहिँ ग्रामीण भेगको त्यहाँको बस्तीहरूमा चाहिँ स्वास्थ्यको निमित्त चेतनाको एकदम कमी भएको कारणले त्यहाँ बेला बेलामा स्वास्थ्य जाँच गर्ने मान्छेहरूको कम हुने र स्वास्थ्य चौकी नजिक हुँदा हुँदा पनि स्वास्थ्यको बारेमा थाहा नहुने र त्यहाँ केही गरी चाहिँ महिला दिदीबहिनीहरू चाहिँ सुकेरी गर्नु पर्दाखेरि पनि त्यो एकदमै ठुलो समस्या भएर चाहिँ सामान्य सुकेरी गर्न नसकेर पनि त्यहाँ मृत्यु हुने अवस्थासम्म पनि त्यस्ता खालको कुरा देखेर अहिले हामी सिमलिङमा एउटा बर्थिङ सेन्टर सञ्चालन गर्नुपर्छ भनेर हामीले त्यहाँ जग्गा खरिद गरेर त्यो जग्गा खरिद गरेर त त्यहाँ चाहिँ एउटा बर्थिङ सेन्टरको लागि चाहिँ भवन सुविधा सम्पन्न भवन निर्माण गर्नुको निमित्त अहिले हामीले गत वर्ष चाहिँ जिल्ला समन्वय समितिलाई कम्ती पनि यो हामी बर्थिङ सेन्टर सञ्चालन गर्छौँ, त्यसको निमित्त तपाईँले बजेट विनियोजन गर्नुपर्छ भनेर मैले अनुरोध गरेँ र जिल्लाबाट जिल्ला समन्वय समितिबाट हामीलाई 4,40,00,000 रुपियाँ पैसा चाहिँ त्यहाँबाट विनियोजित गरेको छ र बाँकी रहेको रकम चाहिँ बल्फी गाउँपालिकाबाट त्यसलाई थप गरेर चाहिँ त्यो यसै वर्ष हामीले त्यो निर्माण काम सम्पन्न गर्छौँ। काम लगभग अब सुरु हुने अवस्थामा गइसकेको छ। केही दिन केही हप्तामै अब त्यो काम हामी सम्पन्न पनि सुरु पनि गर्छौँ। त्यसो भयो भने कम्ती त्यो ग्रामीण भेगमा रहेको महिला दिदीबहिनीको निमित्त त्यो एउटा उदाहरणीय पनि काम हुन्छ। र अर्को स्वास्थ्यको कुरा गर्नुपर्दा गाउँ गाउँमा गएर महिला दिदीबहिनीहरूले जसले चाहिँ अहिले सुकिरी भएको छ त्यो सुकिरी अवस्थामा पनि हामीले उहाँहरूलाई चेतनाको विकास गर्नुको निमित्त हामीले सुकिरी भेटघाट कार्यक्रम भनेर हामीले एउटा कुखुराको भाले सहित सँगसँगै त्यो बच्चाहरूको लागि बेबी सरसफाइको लागि पनि विभिन्न सामग्रीहरू लगेर सुकेरीलाई भेटघाट गर्ने गरेका छौँ। विशेष गरेर हाम्रो उद्देश्य भनेको सुकेरीलाई एउटा भाले मात्रै दिने होइन, उहाँहरूलाई काउन्सिलिङ गरेर सुकेरीमा अपनाउनु पर्ने कुराहरू के के हुन् भन्ने खालको कुरा काउन्सिलिङ गर्छौँ हामी। त्यो कारणले अहिले हामीले स्वास्थ्य क्षेत्रमा वास्तवमा बल्फी गाउँपालिका अब निकै अगाडि छ भन्ने मेरो आफ्नो भनाइ पनि हो। र बाँकी रहेको स्वास्थ्य क्षेत्रमा चाहिँ हामीले त्यति मात्रै नगरिकन कम्तीमा बर्थिङ सेन्टर सञ्चालन गर्दा गर्दै पनि बर्थ त्यहाँबाट तत्कालै चाहिँ त्यहाँ उपचार हुन सकेन अथवा त्यहाँ चाहिँ सुकिरी हुन सकेन भने अन्यत्र लैजानु पर्यो भने एम्बुलेन्स चाहिँ निःशुल्क एम्बुलेन्स सेवा सुविधा पनि हामीले व्यवस्था गरेको छ।
आय आर्जनमूलक गतिविधिहरू सञ्चालन, विभिन्न तालिम गोष्ठी तथा भेलाहरू, चेतना अभिवृद्धि गर्ने कार्यक्रम, महिला सशक्तिकरण, बालबालिका, युवा, ज्येष्ठ नागरिक, अपाङ्ग, विपन्नहरूका लागि विशेष कार्यक्रम र सुशासन प्रवर्धनमा वडाले उल्लेखनीय प्रयासहरू गरिरहेको छ।
महिलाहरूको सिपार्जनको लागि ऊन बुनाई, त्यसपछि सिलाइ बुनाई अनि ढाका बुनाई, त्यस्तै अरू कुराहरू महिलाहरूले अब के के गर्न सक्छन् त्यसको लागि तालिम हलको लागि यो काम गरिरहेको छु।
व्यक्तिगत लाभ र सुविधा भन्दा पनि जनताको सेवा र वडाको विकासमा जनप्रतिनिधि तथा कर्मचारीहरू रमाइरहेको दृश्य मुलुककै लागि नमुना हुन सक्छ।
यो हाम्रो बलेफी गाउँपालिकाको केन्द्रबाट 7 किलोमिटर टाढा रहेको छ। यहाँको जनसङ्ख्या, यहाँको घरधुरी सर्वेक्षण गर्दाखेरि चाहिँ घरधुरी 942 छ। पुरुषको सङ्ख्या 1737 र महिलाको सङ्ख्या 1807 र एकजना तेस्रो लिङ्ग गरेर जम्मा जम्मी 3545 हाम्रो जनसङ्ख्या रहेको छ। हाम्रो यो बलेफी गाउँपालिकाका 8वटा वडामध्ये जनसङ्ख्याको हिसाबले दोस्रो धेरै जनसङ्ख्या भएको वडा हो। सहरी एरिया भएको हुनाले यहाँ सेवा सुविधा, सेवाग्राही पनि धेरै आउँछन् र हाम्रो बलेफी गाउँपालिकाको सबैभन्दा धेरै राजस्व उठाउने वडामध्ये एउटा पहिलो वडा हो यो। अनि हाम्रो यहाँ अर्को कुरा यति सिस्टम छ, कुनै पनि सेवाग्राही सेवा लिन आउँदाखेरि चाहिँ पहिला उसले सिफारिस लिएर आउनुपर्छ। उसको सिफारिसमा चाहिँ अध्यक्ष सरले तोक लगाउनुहुन्छ र त्यो सिफारिसको आधारमा हामीले चाहिँ त्यो सिफारिस तयार गर्छौँ। यसरी सेवाग्राहीले सेवा पाउँछ। कुनै पनि सेवाग्राही हाम्रो कार्यालयमा आएर दुःख पाएर नजाओस् अथवा उसले चाहिँ एउटा कुनै कामलाई 2-3 चोटि आउन नपरोस् र एउटा कामलाई चाहिँ 10-15 मिनटभन्दा धेरै बस्नु नपरोस् भन्ने कुरा हामीले चाहिँ धेरै ध्यान दिएछौँ यस कुरामा चाहिँ। हाम्रा सेवाग्राहीहरू हाम्रो सेवाबाट सन्तुष्ट छन्। हामी मुस्कानसहितको सेवा भन्छ, मुस्कानसहितको सेवा दिने प्रयास गर्छौँ। हाम्रा सेवाग्राहीलाई चाहिँ दुखी नतुल्याउने र यहाँ आएका सेवाग्राहीहरूको त्यो फिडब्याक के छ भने मुसुक हाँसेर सेवा दिन्छ है भन्ने चाहिँ छ। हामीलाई काम गर्नलाई चाहिँ अब त्यति धेरै कठिनाइ त छैन। हाम्रो जनप्रतिनिधिहरू सबै एकदम सकारात्मक सोचको हुनुहुन्छ र कर्मचारीलाई माया गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ भन्ने खालको हुनुहुन्छ। अब अध्यक्ष सरले त धेरै नै तपाईँले काम गर्नुहोस्, तपाईँलाई केही समस्या परे, केही अप्ठ्यारो परे हामी छौँ भन्नुहुन्छ। अरू जनप्रतिनिधिहरू पनि त्यस्तै सहज छन्।
बलेफी गाउँपालिकाको वडा नम्बर 7 लाई समृद्ध, विकसित र समुन्नत बनाउने अभियानलाई
भइरहेका उल्लेखनीय प्रयासहरू लिएर आउने नै छौँ। कार्यक्रम सम्बन्धी यहाँहरूको अमूल्य सल्लाह सुझावको अपेक्षा सहित बिदा हुन्छौँ। नमस्कार।